र हामी कहाँ त्यहाँ चाहिँ कैयौँ केस, यस्ता केसहरू त्रिभुवन विश्वविद्यालयमा छ र कैयौँ केसहरू के छ भन्दा यो राजनीतिक दलका चाहिँ केही ग्रासरुट लेभल होस् अथवा माथिका लेभलमा होस्, त्यो चाहिँ के भन्छ भन्दा जोडिएको छ। हेर्नुहोस्, पोखराको केस हेर्नुहुन्छ। मैले पहिला शिक्षा मन्त्रीज्यूलाई पनि भनेको थिएँ, उहाँ गिरिराजमणि पोखरेल मेरो विद्यार्थी भएको हुनाले, र त्यसमा चाहिँ यो कृषि र त्रिभुवन विश्वविद्यालयको झगडामा त्यो उच्च समितिमा म पनि भएको हुनाले मैले उहाँलाई के भने कृषि विश्वविद्यालय टिकापुरमा लैजानुहोस्, किन भन्दा टिकापुरको बारेमा हामीलाई राम्रै थाहा थियो। सुरेश शाह र म त्यो सबै त्यहाँ धेरैचोटि गएका छौँ र यत्रो चाहिँ जग्गा कसरी आयो भन्दा चाहिँ यो नेपाल सरकारले त्यति बेरमा कृषि विश्वविद्यालय खोल्नलाई छुट्याएको जग्गा हो भन्नुभयो। र त्यो टिकापुरको जग्गाको चाहिँ कति कति बिघा बाहेक अरू सबै के छ भन्दा चाहिँ सुकुम्बासी छन् र त्यो उसले उपभोग गर्न सकेको छैन र संस्कृतिको चाहिँ हालत त्यही छ, पोखरा युनिभर्सिटीको हालत छ र त्यसमा केही न केही राजनीतिक दलहरू जोडिएका छन् र त्यसैले सरकार र राजनीतिक दलहरुको सहयोग बिना हामीले चाहिँ आफ्नो नाममा भएको जग्गा चाहिँ विश्वविद्यालयमा ल्याउन सक्दैनौँ। जस्तो यहाँ हेर्नुहोस् त, हाम्रो कति 125 रोपनी जग्गा सर्वोच्चले चाहिँ त्रिभुवन विश्वविद्यालयको हो भनेर चाहिँ भनेको छ र त्यहाँ के भन्छ एकदम हाम्रो जग्गाको खरिद बिक्री हुन्छ अरे, त्यहाँ पक्की घरहरू बनाएको छ। हेर्नुहोस् है, अब यो अवस्था चाहिँ छ। मान्यज्यूहरूले चाहिँ यो चाहिँ हाम्रो अवस्थालाई पनि बुझिदिनु हुनेछ भन्ने कुरा मलाई लाग्दछ।